हजुरले भनेको कुराहरूमा अब टेक्निकल कुरामा नजाउँ, तर फिलोसफिकली र राजनीतिक विकासक्रमको क्वाइट इन्ट्रेस्टिङ कुराहरू हजुरले भन्थ्यो। त्यसमा मलाई एउटा हजुरले भनिरहँदाखेरि र हजुरको यो त्यो सुनिरहँदाखेरि चाहिँ मलाई एकदमै यो के लाग्यो भन्दाखेरि चाहिँ जति बेला जङ्गबहादुरले चाहिँ कब्जा गरे नि शासन सत्ता एउटा स्थायित्व दिनलाई होइन, अब भारदारहरूको झगडा भनौँ न, विशेष गरी थापा र पाण्डे खलकहरूको त्यहाँ झगडाले गरेर कतो परिस्थिति होइन, राजा रानी अनि त्यसपछि युवराजहरूको लडाइँ, यो तिनटैको त्यो सबैको शक्तिको लडाइँमा भारदारहरू पनि इन्भल्भ भएर चाहिँ एउटा अस्थिरताको माहौल बनेर चाहिँ जङ्गबहादुरको उदय भयो। र अहिले पछिल्लो समयक्रममा चाहिँ के देखियो भन्दाखेरि चाहिँ यो जेनजी आन्दोलनले चाहिँ कस्तो देखियो भने अदालत जल्यो है, पुलिस प्रशासन चाहिँ टोटल क्यापिचुलेट गरेको देखियो। त्यस्तै हाम्रो समाजमा भएको राजनीतिक दल भनौँ न त्यो एकैचोटि कोल्याप्समा गयो। समग्रतामा हेर्दाखेरि चाहिँ सिंहदरबार पनि जल्यो, सबैको कोल्याप्स भएर एउटा आर्मी एज एन इन्स्टिट्युसन चाहिँ टिकेको अवस्था हो। र अब त्यो आर्मीलाई अब क्रेडिट पनि दिनुपर्छ, यो पिसफुली निर्वाचन गरेर अब बालेन अब निर्वाचन भयो, निर्वाचनबाट जनताले चाहिँ रासोपा पार्टीले जित्यो, रासोपाबाट चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभएको छ। तर अब आज चाहिँ भौतिक रूपमा त अब अदालतले फेरि फङ्सन गर्न सकिसकेको देखिन्छ होइन, यो न्यायपालिका व्यवस्थापिका पनि भइसकेको छ किनभने जनताले चुनेर आएको छ, कार्यपालिका पनि त्यहाँ छन्। तर अब जस्तो प्रधानमन्त्रीले चाहिँ संसदप्रति उत्तर नदिने अनि न्यायालयभित्र पनि अब भनौँ न रुलिङ पार्टीले एक किसिमले आफ्नो हिसाबले पहिलाको इस्ट्याब्लिस विधि परिवर्तन गरेको, यो सबैले चाहिँ के हामी चाहिँ एउटा सिङ्गल शक्ति, एउटा एकात्मक शक्तिमा पुगेको अवस्था हो त आज? मैले त्यसलाई सबै कन्सन्ट्रेटेड पावर अन बालेन, अब बालेन प्रधानमन्त्री भयो, तर बालेनभित्र चाहिँ विभिन्न शक्ति होलान्, तर सबै कन्सन्ट्रेटेड पावर आजको दिनमा चाहिँ बालेन शाहमै हो त?
यस्तो छ, हामी कहाँ शक्तिको शोक, व्यक्तिहरूमा शक्तिको भोग गर्ने अधिक लालसाकै कारणले गर्दा मुलुकले पनि दुःख पाए र जसले त्यो शक्ति अधिक लिन खोजेको छ तिनले अथवा तिनको परिवारले पनि दुःख पाएका छन्। सुख पाएको चाहिँ थोरैले होलान् उनीहरूले, किनभने हामी कहाँ कालगतिले मर्ने प्रधानमन्त्री त कम छन् नि, कुनै न कुनै कि देश छोड्नु परेको छ होइन त, कि यहीँ रहँदा पनि उनीहरूले सहज ढङ्गले सद पदबाट बाहिरिएपछि जसले शक्ति केन्द्रीकृत गर्छ ती केन्द्रीकृत गर्ने पात्रहरू सत्ताबाट बाहिर निस्केपछि उसलाई चाहिँ मुलुकमा रहन सक्ने अवस्था रहँदैन। शक्ति केन्द्रित गर्ने, शक्ति केन्द्रित गरेर सबैलाई चाहिँ शासनमा सहभागी गराउने पात्रहरू चाहिँ टिकेको अवस्था पनि छ। र अनि जसले दम्बी घमण्डी चाहिँ जुन सोच देख्यो ती पात्रहरू पनि टिकेको देखिँदैन। हामी कहाँ दम्ब घमण्डको जुन खालको व्यक्त गर्छन् ती पात्रहरू कुनै न कुनै रूपले चाहिँ जनताप्रति केही समय मनोरञ्जन हुन्छ, कुनै पात्रमा एकदम अधिक शक्ति प्रयोग गरेर उसले चाहिँ कन्ट्रोल गर्न खोज्यो भने केही समय चाहिँ रमाइलो गर्छन् जनताले पनि, केही हुन्छ कि के हुन्छ। तर जब शक्ति चाहिँ उसले दुरुपयोग गर्न थाल्छ त्यसपछि उही विरुद्ध चाहिँ मास बन्न जान्छ। त्यसलाई शक्ति कहिले पनि शासकहरूको, मैले अहिलेसम्मको शासक हेर्दा अब कोहीको समय कालक्रममा जनताको चेतनाको स्तर थिएन होला, त्यो क्रममा टिक्यो होला, नत्र चाहिँ तपाईँले जुन जङ्गबहादुरको दरबारले जसरी भारदारहरू खेलायो त्यही भारदारहरू खेलाउँदा दरबार पनि त सकियो नि होइन त। त्यो भएर दरबारले पनि भारदार खेलाउँदाखेरि पनि अप्ठ्यारो, जङ्गबहादुरकै बेलाबाट हेर्ने हो भने दरबार त त्यसपछि त खोरभित्र थुनिदियो नि त जङ्गबहादुरले होइन त। त्यसले जङ्गबहादुरले किन थुन्यो भने यो बाघलाई बाहिर राख्यो भने त यसले त खाने भयो होइन, त्यो बाघलाई बरु खोरभित्र थुनेर जे जे खान्छ खोरमै दिने भनेर खोरभित्र थुनेको हो। राजतन्त्रलाई खोपीको देउता खोपीको देउता भन्ने हामी कहाँ भन्छ, खोरभित्र थुनेको राजा हुन् जङ्गबहादुरले। अब यो बाहिर रह्यो भने यसले शक्ति खेलाएर दुःख दिन्छ भनेर बरु खोरमै राखिदिने, जति पैसा चाहिन्छ उसलाई खाना दिने मस्ती गर्न दिने भनेर छोडिदिएको हो, नत्र सिद्ध्याउँछ तर सिद्ध्याएन। नसिद्ध्याउनुको कारण केही शक्ति छ भनेको। खास गरिकन अब त्यो जङ्गबहादुरले दरबारलाई फेरि विगतमा जसरी षड्यन्त्रमा आफ्नै भाइ भारदार मार्दा त उसकै मावली खलक भीमसेन थापाको खलक त मावली खलक मारिए होइन, त्यो कारणले दरबारले चाहिँ भाइ भारदारलाई जुधाएर सधैँभरि चाहिँ शक्ति आर्जन गर्ने, हामीले नै दुःख पाउने भन्ने जङ्गबहादुरलाई लागेको हुनुपर्छ। त्यो कारणले गर्दा जङ्गबहादुरले दरबारलाई चाहिँ एक किसिमले नियन्त्रणभित्र राख्यो र जङ्गबहादुरले त्यही कारणले गर्दा दरबारले चाहिँ त्यो 104 वर्षसम्म कुनै खेल्न पाएनन्।
अनि त्यस अतिरिक्त पछिल्लो समयमा चाहिँ के भने जङ्गबहादुरले अब दरबारसँगको चाहिँ नाता सम्बन्धमा लिएर गए। उनका छोरी उता बिहा गर्ने, दरबारका छोरा शाहका छोरीहरू चाहिँ राणाका छोराछोरीसँग बिहा गर्ने, त्यसले गर्दा रगतको नाता जोड्दै गएर दरबार र उनीहरूले समान रूपमा चाहिँ आफूलाई पुर्याउने प्रयत्न पनि जङ्गबहादुरहरूले गरे। जङ्गबहादुर खास गरिकन कुँवर थिए, पछि चाहिँ उनीहरूले चाहिँ
लाल मल्लालाई चाहिँ पदवी लिएर
राणाको चाहिँ पदवी लिँदै आफूलाई त्यो अरू भन्दा अलिकति उपल्लो दर्जामा पनि राख्न खोजे। ऊ क्षेत्रीबाट चाहिँ आफूलाई एक किसिमले राणाभन्दा ठकुरी हो कि भन्ने आभास दिन पनि त्यो प्रयत्न पनि गरे देखिन्छ होइन। त्यसले गर्दा 104 वर्षसम्म कुनै पनि उनका उत्तराधिकारी पनि जङ्गबहादुरका उत्तराधिकारीले पनि दरबारलाई बाहिर आउन दिएन, उनीहरूकै नियन्त्रणबाट नै हरेक साथ जङ्गबहादुरपछि अब देव शमशेरको समयमा केही अलिकति दरबारसँग अलिक खुकुलो सम्बन्ध भयो होला, त्यो त जम्मा 4 महिना नै भयो देव शमशेरको समयमा। चन्द्र शमशेरले पनि दरबारलाई नियन्त्रण पूर्णतः नियन्त्रणमा नै राखेका हुन्, जुद्ध शमशेरले पनि राखेका हुन्। तर यद्यपि उनका छोराछोरीको बिहा चाहिँ दरबारैसँग गर्थे, त्यसले गर्दा उनीहरूले समकक्षी जस्तो पनि भए, एउटै परिवारको नातागोता जस्तो पनि देखियो, तर शक्ति खेलाउन चाहिँ दिएनन्। पैसा र उनीहरूलाई मनोरञ्जनका लागि चाहिँ भरपुर सहयोग गरे, तर शक्ति खेलाउने क्रममा चाहिँ उनीहरूले शक्तिबाट चाहिँ पृथक राखे खोपीभित्रै, र एक किसिमको भन्ने हो भने दरबार नै कैदीको जस्तो भनौँ न, सम्पन्न कैदीको रूपमा उनीहरूलाई ट्रिट गरिए, त्यो गरेर राखेको हो।
ट्रिट गरे।
त्यसले गर्दा राणाकालभरि दरबारले खासै शक्ति खेलाउन पाएन। 7 सालमा जब काङ्ग्रेसले नै मिलेर, नेपाली काङ्ग्रेससँग मिलेर राजा त्रिभुवन र महेन्द्र दुवैले नै भनौँ न चाहिँ राणा विरुद्ध चाहिँ विद्रोह गर्ने माहौल 2000 तब त्यो काङ्ग्रेसले 3 सालदेखि नै काङ्ग्रेसले चाहिँ अलिकति माहौल बनाउँदै थियो र 7 सालमा चाहिँ एउटा सशस्त्र क्रान्ति गरेर चाहिँ राणालाई धपाउनमा नेपाली काङ्ग्रेसले नै भूमिका खेल्यो र राजालाई राजाको रूपमा भनौँ फेरि खोपीबाट बाहिर ल्याउने काममा चाहिँ काङ्ग्रेसको हात रह्यो।
होइन मैले
त्यो कारणले गर्दा काङ्ग्रेस र राजतन्त्र बिचमा प्रारम्भमा राम्रो सम्बन्ध थियो। त्यसमा उनीहरूको बिचमा चाहिँ किनभने सहकार्य पनि थियो र सहकार्यकै कारणले गर्दाखेरि चाहिँ राजतन्त्रले फेरि शक्तिमा आउन चाहिँ ठाउँ पायो। तर बिस्तारै चाहिँ काङ्ग्रेसभित्र खेल्दै दरबारले र अनि शक्ति चाहिँ बिस्तारै आर्जन गर्दै गएर चाहिँ काङ्ग्रेसलाई चाहिँ किनारा लाउने प्रयत्न चाहिँ भएकै हो। त्यो
त्यसमा त्यो काङ्ग्रेसमा त्योमा हामी विशेष गरी आउँछौँ होइन, तर मैले चाहिँ जङ्गबहादुरसँग चाहिँ अहिलेको परिस्थितिलाई जोड्न खोजेको, यो नजोड्न पनि हुनसक्छ, हजुरको विश्लेषण चाहिँ के हो भनेर बुझ्न खोजेको। जस्तो कि जङ्गबहादुर चाहिँ एकल शक्ति भयो नि त कोत पर्वपछि, जस्तो अब यो जेनजी आन्दोलनपछि विभिन्न हाम्रो राज्यका निकाय भनौँ न, शक्ति पृथकीकरणको हिसाबले जुन जुन निकायहरू छन् नि, व्यवस्थापिका, त्यस्तै न्यायालय, सिंहदरबार सबै जलेको अवस्था थियो। चुनावपछि नयाँ सरकार आएको छ अहिले, अब भौतिक रूपमा यी सबै संस्थानहरू चाहिँ फेरि सञ्चालन गर्न आएको छ, तर जुन किसिमको आत्मबलले चाहिँ काम गर्नुपर्छ नि, जस्तो व्यवस्थापिकाले व्यवस्थापिका नै जस्तो गरी, न्यायपालिकाले न्यायपालिकै जस्तो गर्न सक्ने अवस्था त अहिले त्यो छ कि छैन, र एकल शक्ति चाहिँ बालेनको रूपमा आएको हो कि के हो? यसलाई त्यो परिस्थितिलाई हामीले इक्वल गर्न सक्छौँ कि बालेन शाहको चाहिँ अहिलेको परिस्थिति जब राजा ज्ञानेन्द्रले टेक ओभर लिनुभयो नि, सबै व्यवस्था सबै थियो त्यहाँ, इन्स्टिट्युसन थियो, तर शक्ति चाहिँ उनमा केन्द्रित थियो, अथवा यो फरक हो, यो दुइटैसँग मेल खाँदैन, यो फरक किसिमको चाहिँ अवस्था, अथवा बीपी कोइरालाले चाहिँ जब दुई तिहाईको बहुमत आएर चाहिँ उहाँले नेतृत्व गर्नुभयो नि, कि त्यो अवस्था हो? अहिले यसलाई कसरी हेर्दा
यसरी अहिले हामीले त्यो बेलाको समयसँग तुलना गर्न मिल्दैन, किनभने त्यो बेलामा जनताको चेतनाको स्तरै कम थियो, राज्यका संयन्त्रहरू एक किसिमले फङ्सनमा थिएनन् र भर्खर भर्खर जस्तो 7 सालमा प्रजातन्त्र आएपछि राज्यका संरचनाहरू भर्खर भर्खर सिर्जना भएका थिए।
गर्न मिल्दैन? ओके।
त्यो कारणले गर्दा आजको दिन र त्यो दिनको तुलना गर्नु चाहिँ अलि मिलेन, किनभने समय र कालखण्डमा अब अहिले जनताको चेतना स्तर एकदम अत्यधिक मात्रामा वृद्धि भएको छ होइन, अझ धेरै नेपाली बाहिर छन्।
अलि मिल्दैन। हजुर।
त्यो कारणले गर्दा भोलि यहाँ केही नियन्त्रित शासन व्यवस्थामा लान्छु भन्यो भने बाहिर रहेका मासले अर्कै माहौल बनाउन सक्छन्। त्यो कारणले गर्दा किन अहिले त झनै झनै त धेरै नागरिक त बाहिर छन्, त्यो बुझेको नागरिकले यहाँभित्र चाहिँ कुनै किसिमको फेरि चाहिँ नियन्त्रित निरङ्कुश शासन व्यवस्थामा जान खोजियो भने बाहिर रहेका यहाँभित्रकोले प्रतिरोध नगर्लान्, तर बाहिर रहेकोले प्रतिरोध गरेर यहाँभित्र रहेकालाई चाहिँ प्रतिरोध गर्ने माहौल बनाउन सक्छन्, जुन कि 2062-63को आन्दोलनमा त्यही देखेको, त्यही दृश्य त्यो त्यतिखेर चाहिँ नेपालमा चाहिँ माहौल नभन्दा विदेशमा रहेका नेपालीहरूले राजा ज्ञानेन्द्रका विरुद्ध, तत्कालीन राजा ज्ञानेन्द्रका विरुद्ध माहौल बनाएका विदेशमा रहेका नागरिकले हो।
भन्न सक्छन्। हजुर हजुर।
अहिले पनि अब त्यो उसमा जान्छ भन्ने मलाई लाग्दैन, किन यो त संसदीय व्यवस्थाबाट प्रधानमन्त्री भएका हुन्, संसद छ होइन। हालका बालेन्द्र शाहलाई जङ्गबहादुर र राजा ज्ञानेन्द्र अझ राजा महेन्द्रसँग तुलना गर्न सकिँदैन, किनभने परिस्थितिहरू फरक छन्। भवन जल्दैमा भवन त जल्यो, हाम्रो ऐतिहासिक चिजहरू सकियो, त्यो एउटा कुरा भयो। तर त्यो जुन प्रक्रियाहरू त जुन छ नि, प्रक्रियाहरू त यथावत छ नि, भने कुनै कागज जले पनि प्रक्रिया त त्यो कतिपय अभ्यासका क्रममा पनि आउन सक्छन्। र जेनजी विद्रोह चाहिँ अघि नै हामीले जुन भन्दै थियौँ, जेनजी विद्रोह चाहिँ कुन पृष्ठभूमिमा बन्यो भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ।